रास्वपामा शक्तिशाली रवि कि बालेन? नमस्कार, म इशान्त खतिवडा। पछिल्लो समय देशको सबैभन्दा ठुलो राजनीतिक दल भनेर सत्ताको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमै फेरि केही भिन्न मतहरू अहिले छ्यापछ्याप्ती सञ्चार माध्यममा सुनिन थालेका छन्। खुलेरै एकअर्काको प्रतिवाद गर्न नसके तापनि रास्वपाका संस्थापन पक्ष नेता र पछिल्लो समय एकीकरण अथवा चाहिँ समन्वय गरेर आएकाहरू बिचमा दरारको खाडल भने प्रष्ट महसुस गर्ने गरिन्छ। तर यति भन्दै गर्दा अथवा यसरी सूचनाहरू चाहिँ प्रक्षेपण गर्दै गर्दा अथवा सम्प्रेषण गर्दै गर्दा सञ्चार माध्यम त्यसै गरी जो सूचनाको स्रोत हुन्छ ऊमाथि जनताले हेर्ने नजरिया भने अझै पनि फरक पाइन्छ। तर मन्त्रीमण्डल विस्तार होस् अथवा आन्तरिक समन्वयका विषय हुन्, त्यहाँ ठुलो खाडल प्रष्ट रूपमा देखिएको छ। पार्टी सभापति रवि लामिछाने र दलका नेता बालेन शाहबीच केही मनमुटाव अथवा समन्वयको अभाव भने पक्का देखिन्छ। र आज यो कुराको निर्धारण आज बस्ने दलको बैठकले गर्ने भन्ने चाहिँ रास्वपाको उच्च तहले पनि मूल्याङ्कन गरेको छ। सम्भवतः रास्वपाभित्र के हुन्छ भन्ने कुराको जानकारी कि त स्वयं रवि लामिछानेलाई थाहा होला, कि त बालेन्द्र शाहलाई थाहा होला, कि त कुमार बेनले निर्धारण गर्लान्, होइन भने भगवान्ले जानुन् कि रास्वपाले कतिखेर कुन सरप्राइज दिन्छ भन्ने विषय। किनभने रास्वपाको त्योभन्दा बाहिरको कुनै पनि तब्कामा के हुँदैछ भन्ने कुराको पूर्व जानकारी हुँदैन। र आज विभिन्न समितिहरूका सभापतिहरू टुङ्ग्याउने कार्यक्रम रहेको छ रास्वपाको। हामीले यो भिडियो सामग्री बनाएको केही घन्टामै रास्वपाको दलको बैठक बस्दैछ सिंहदरबारमा। यदि रास्वपाका सचिवालय सदस्य अथवा पदाधिकारीहरू नै विभिन्न समितिको नेतृत्वमा पुगे भने रास्वपाको ग्रिप 50-50मा छ भन्ने बुझ्दा हुन्छ। किनभने केही समय अगाडि राज्य सरकार सञ्चालन सबै बालेनले गर्ने, संसदीय गतिविधिहरू पार्टी सभापति रवि लामिछानेले चाहिँ निर्धारण गर्ने अथवा त्यसको नेतृत्व गर्ने भन्ने छलफल भएको अथवा त्यो टुङ्गिएको भन्ने समाचारहरू बाहिरिएका थिए। तर पछिल्लो समय जुन मन्त्रीमण्डल विस्तार, त्यसपछि चाहिँ त्यहाँभित्र बन्ने सचिवालयहरूमा प्रभाव हेर्दाखेरि रवि लामिछाने निरीह जस्ता देखिएका छन्। अब केही समयपछि समिति सभापतिहरूले रास्वपाको आन्तरिक राजनीतिको बाटो तय गर्नेछ। अहिले यति नै, हस्त नमस्कार।